जाम बेबी डेटिङ कता भन्दा काउलन पार्क।
भयो।
हामी चाहिँ अब हङकङको सबभन्दा एक्सपेन्सिभ रोडतिर आइसकेका छौँ। प्राडा जाने हो।
मलाई ल हेर्नु गाइजहरू, म यो ड्रेसमा त्यहाँ प्राडाभित्र छिर्नु लाग्यो भने त मलाई त निकालिदिन्छ त।
ओ मोडल,
ए अब यो पोर्क जस्तो देखिँदैन त।
यो हो नि त अस्ति खाएको रिब्स त।
ए अँ रिब्स खान्छु त।
यति भाग चाहिँ जति राति भयो त्यति राम्रो देख्छ क्या। ल अब स्टार्ट भए। हेलो एन्ड नमस्ते, मेरो नाम रोशन गुरुङ र स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बुढाबुढी, यता बुढी नै छ, बुढाबुढी चाहिँ हामी यहाँ इभिनिङ वाकमा जाँदैछौँ।
हाई गाइस,
यता काउलन पार्क हुँदै स्टार फेरीतिर। यहाँ डाइनोसर्सहरू धेरै छ है। बेबी यता हेर। अस्ति चाइना जान पाएन, कस्तो लाग्छ तिमीलाई? कस्तो लाग्यो?
सबैजनाले मलाई मिस गर्दैछ होला। अहिले चाहिँ म आइसकेँ है त गाइजहरू।
ब्याक भइसक्यो होइन?
म I'm back.
मलाई पनि पछि आफ्नो घर बनाएर यस्तो गार्डन बनाउन मन छ क्या।
मलाई पनि है।
अनि यस्तै रुखहरू, यति धेरै रुखहरू रोपेर राख्न मन छ। अब यहाँबाट हिँड्दै हिँड्दै हामी स्टार फेरीतिर, सी साइडतिर जान्छौँ। त्यहाँ ऊ फाउन्टेन नि छ नि यहाँ कता।
म त यो साइड त फर्स्ट टाइम आएको त बेबी। Wow, so good
ए ऊ तर यहाँ चाहिँ म आएको थिएन कि पहिला। काउलन पार्क त कतिचोटि आएँ, तर यो हेर्न चाहिँ आएन म। मेरो पनि फर्स्ट टाइम हो यो ठाउँमा त।
है, राम्रो रहेछ।
काउलन पार्क त आएको, तर यो एरियामा क्या
ए
दामी छ।
हामी यो एक वर्ष एकदमै बिजी भइसक्यो है।
तिमी र म गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको है, मैले तिमीलाई यहीँ डेट लिएर आउँथेँ होला,
अहिले पनि त हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड त अनि बेबी नहुँदासम्म त
यहीँ डेटिङ आउनु। जाम बेबी डेटिङ कता भन्दा काउलन पार्क।
भयो।
हामी चाहिँ अब हङकङको सबभन्दा एक्सपेन्सिभ रोडतिर आइसकेका छौँ। ब्रान्डेड सामान पाउने ठाउँ
मलाई यिनीहरू मन पर्यो बेबी।
प्राडा जाने हो।
मलाई ल हेर्नु गाइजहरू, म यो ड्रेसमा त्यहाँ प्राडाभित्र छिर्नु लाग्यो भने त मलाई त निकालिदिन्छ त। त्यही भएर म जाँदिनँ।
हङकङ चाहिँ हेर्दा चाहिँ यस्तो रमाइलो छ कि, तर
पैसा हुनु पर्यो, पैसो भयो भने जता नि रमाइलो छ।
यहाँ काम गर्न बस्न चाहिँ लास्ट दुःख छ, गाह्रो छ साह्रै।
होइन अब विकभरि काम गर्नेलाई त गाह्रो नै छ, अब विकमा अलि दिन काम गर्नेलाई त ठिकै छ। तर त्यो मलाई चाहिँ यहाँको केही मन पर्दैन भने गर्मी चाहिँ मन पर्दैन के। हेर्नु न मेरो फेस कस्तो भइसक्यो गर्मीले, पसिनै पसिना, नुहाए जस्तै पो हुन्छ त।
ऊ अब स्टार फेरी चाहिँ उता यसको पछाडि स्टार फेरी हो। यो ठाउँ चाहिँ मलाई क्या हरिब लाग्छ क्या,
यो त राजा रानीहरू के निस्किने जस्तो ठाउँ छ नि।
हो र।
तिमी राजा म रानी, रानीलाई देखाऊ।
अनि हाम्रो यो प्रेम कहानी भनेर। ओ यता फर्क्यौ त रानी, यहाँ वाटरफल धरी रहेछ आर्टिफिसियल। सही छ क्या, यता अगाडिबाट हेऱ्यो भने त
गर्मी भयो यार, गर्मी।
कस्तो मजाको हावा आएको है। यहाँको भ्यू चाहिँ यस्तो छ।
यसलाई चाहिँ मकै भन्छ होला।
हजुर।
ल है गाइस, यही हो स्टार फेरी भन्ने। अब यताबाट बाटो क्रस गरेर उता गयो भने चाहिँ अनि बल्ल दामी भ्यू देखिन पाउँछ क्या। यो सिटी भ्यू यस्तो हरिप देख्छ। ओ मोडल क्या मजाको हावा आएको छ कि यहाँ चाहिँ, भ्यू पनि A1 छ।
च्याप भयो कि त्यो भएर।
ऊ त्यो चाहिँ त्यो सबभन्दा ठुलो बिल्डिङ चाहिँ आइसिसी बिल्डिङ।
हेर न कस्तो मजाले बादल
अनि यो तल भएको ठाउँ चाहिँ सब रेस्टुरेन्ट एन्ड बार एरिया हो। पहिला म नि यतै काम गर्थेँ।
हो। पहिला पहिलाको बज्यैहरूले भन्ने पारी हङकङ हो,
यही हो पारी हङकङ।
पारी हङकङ, पारी हङकङ भन्छ नि पहिला पहिलाको बज्यैहरूले भनेको त्यही हो पारी।
अहिले चाहिँ टाइफुन 1 आइरहेको छ कि, त्यही भएर यी बादलै बादल देखिएछ। जाऊँ बेबी अब उतातिर। हामी चाहिँ स्टार फेरी आइपुग्यो। स्टार फेरी आएको यस्तो प्याक छ, मान्छेको भिड। यो चाहिँ क्लक टावर। अनि यहाँ चाहिँ यस्तो भ्यू देखिन्छ। कता माथि जाने हो?
ल गाइजहरू राम्रोसँग हेर्नुहोस् है। ल पारी हङकङ भनेको यही हो। ल हाम्रो ऊ त्यो भनेको के, त्यो भनेको त्यो पारीको होइन त त्यो सबै,
उता मात्रै होला नि। ए हो,
किनभने शैलीहरूको उसे बुनाले के पारी हङकङ भन्छ अरे के
हेर न ऊ त्यो बादलमा के लाइट, बादलमा लाइट,
हो र।
ऊ त्यो त्यसको रिफ्लेक्सन क्या।
अन्त
ल फाइनली हामी आइपुग्यो स्टार फेरी।
यहाँ त हावा चलेन नै फेरि।
नेपालीहरूले सधैँ आफ्नो आफन्तहरूलाई घुमाउन लिएर आउने यही ठाउँ हो क्या। फर्स्ट टाइम अब जो हङकङ आउँछ नि यहीँ घुमाउन लिएर आउँछ। यहाँ चाहिँ राति 8 बजेतिर चाहिँ लाइट सो पनि हुन्छ। यहाँ तिमीले देखेको छैन लाइट सो?
आज हेरेर जाऊँ न त। कति बज्यो?
8 बजे हो, अहिले 7:15 भयो। कस्तो लाग्दछ तिमीलाई बुढासँग डेटिङ आउनु पाएर?
एकदम संसारकै, एकदम मलाई एकदम संसारकै खुसी लागिरहेछ।
हो, लाइट सो पनि सकियो। अब हामी जोर्डनतिर जाने हो बसमा। अनि उता जोर्डनतिर गएर अनि खानासाना खानुपर्छ यसो के हुन्छ है। भोक लाग्छ तिमीलाई?
यस सर। म हेर न बसमा आएको थिएँ।
कहाँबाट अरे बस? अब चाहिँ हामी पेट पूजा गर्न जान्छौँ। क्या भोक लाग्यो, बिहान उठेर नुडल खाएको अनि दिनभरि केही खाएको छैन। अब बल्ल खाने हो। अब हाम्रो डिसिजन चाहिँ के भयो भन्दाखेरि कोरियन बार्बिक्यू जाने, मासु पोल्ने खाने हामी मजाले। है बेबी?
हो भन्ने होला नि।
प्लेट यहाँ हुन्छ कि, यहाँबाट यसरी प्लेट निकाल्यो अनि यहाँ के खानु मन लाग्छ आफूलाई।
यो वाला बिफ राम्रो हुन्छ होला हौ।
यो पोर्क हो त्यो त।
ए अब यो पोर्क जस्तो देखिँदैन त।
यो हो नि त अस्ति खाएको रिब्स त।
ए अँ रिब्स खान्छु म। यस्तो धेरै आइटम छ हौ। यता हेर मिस्टर गुरुङ, दबाउनु पर्छ आज। यता फ्रुट्सहरू पनि पाउँछ।
यो हाम्रो फुड चाहिँ यहाँ छ, यहाँ श्रिम्प छ, ससेज, अनि यो पोर्क बेली ऱ्याप, अनि यहाँ बिफहरू छ। बेबीलाई चाहिँ दह्रो भोक लागेर अब म पनि मासु पोल्छु अनि खान्छु। अन्त त्यो ल अब हामी चाहिँ यसरी खाँदैछौँ। खाना चाहिँ पर्छ है, यही खानाको लागि त जन्मेको नि हामी त। खानाको लागि जन्मेको, खानाको लागि बाँच्ने हो, बाँच्नको लागि खाने हो। के भन्नु त मिल्छ?
हामीले कमाएको भनेकै खानाको लागि हो भन्नु खोजेको क्या रोशनले चाहिँ।
या बुझ्नु पऱ्यो है त्यसरी मिलाएर।
हामी खासै यसरी बाहिर आएर खाँदैन नि त है, त्यही भएर
Once in a while.
Once in a while हामी चाहिँ घरमै बस्ने बरु घरमै लिएर आएर खाने मनपर्छ। My role
हामीलाई चाहिँ आफै बनाउँदै आफै खान मनपर्छ क्या।
आफ्नै स्पेसमा है।
बाघले मासु पाएपछि छोड्छ
हो हजुर हो। मेरो ससेज पनि चलाइदेऊ न हौ,
होइन त, कुनामा राख्दै, किनभने ससेज त डढ्छ नि त, त्यही भएर क्या।
पाक्यो होला हौ यो, पाक्यो होला यो ससेज।
पाकेको छैन, एकछिन राख।
फेरि पेट दुख्छ है भोलि।
टाउको दुखे पेट दुख्छ, ए टाउको सन्चो भए पेट दुख्छ, पेट सन्चो भए टाउको दुख्छ।
मलाई चाहिँ बाहिरको खानेकुराहरू मैले किन खाँदैन, एभोइड गर्छु भने मलाई पेट दुख्छ क्या, मेरो पेटको समस्या छ है।
ल
शाबाश बेटा।
ठिकै छ अलिकति। अस्मिता गुरुङले यति नगरे त है।
एक्लै आउँदै एक्लै खाँदैछ। म पनि कहिले काहीँ एक्लै यसरी आएर खायो भने तिमी नरिसाउ ल।
ओके, म कहिले केही कुरामा रिसाउँछु यस्तो कुराहरूमा। अब कसरी खानुहुन्छ सरले, ल हेर्नुहोस्
हो क्या, यसरी लियो होइन, एकछिन चाहिँ यसरी छोरी लियो, अनि यसलाई पोको पार्ने, यसरी पोको पाऱ्यो, अनि यहाँ यसरी खुर्सानीमा चोप्यो, अनि यस्तो गऱ्यो, अनि
कस्तो रहेछ।
A1।
भैया फुच्चेले गर्दै बा बाउको रक्सी खाइदिन्छ त, सिप पनि खान्छ अझै। किम्ची खुदासाई, मिठो खुदासाई।
मिस्टर गुरुङको सेकेन्ड लट पनि आइसक्यो है गाइजहरू।
ओ आइसक्यो आइसक्यो।
यो ठाउँ चाहिँ कस्तो छ भने खान मन एकदमै खाने मान्छेलाई चाहिँ एकदमै दामी नै छ है बेबी। जति एकदमै जस्तै you can see him.
हन्तकालेहरूलाई ठिक छ, हन्तकाले हन्तेहरूलाई ठिक हो क्या। म त्यति साह्रो हन्ते त छैन, तर आग लगा दूंगा, आग लगा दूंगा। क्युकम्बर किम्ची। ल हाम्रो डिनर पनि खाएर सकिसक्यो भर्खरै। यत्रो धेरै खाइयो। प्लेट हेर्नु न, प्लेट कति धेरै छ प्लेट।
म तिमीसँग नबोल्ने मलाई कस्तो रहेको फोहोरी।
किन ब्रेड टक रे पौरटी बोल्छ। यो मान्छेलाई जेलमा राख्नुपर्छ है, बाहिर निकाल्नु हुँदैन। बाहिर निकाल्यो कि कपडा किन्ने, यो किन्ने है,